नमस्कार साथीहरू, स्वागत छ तपाईँ सम्पूर्णलाई आजको यस भिडियोमा। धेरैजना साथीहरूले मलाई सोधिरहनु भएको छ, सर मेरो फेसबुक मोनिटाइज गरिदिनु पर्यो भनेर। सो जसले मलाई फेसबुक मोनिटाइज गरिदिनु पर्यो भनेर रिक्वेस्ट गर्नुभएको छ नि, उहाँहरूको लागि आजको भिडियो एकदमै महत्त्वपूर्ण छ। तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला अनि सेयर गरेर तपाईँका सम्पूर्ण साथीसम्म पुर्याउनुहोला। साथीहरू, आजको भिडियो सुरु गर्न अगाडि यो फोटो हेर्नुहोस्। यो फोटो तपाईँ हाम्रो विकली च्यालेन्जभित्र पर्छ है। धेरैले यसको बारेमा जानकारी नहुन सक्छ। यो फेसबुक प्रोफेसनल ड्यासबोर्डमा देखिने चारवटा फोकस विकल्पको बारेमा धेरैजना साथीहरूलाई जानकारी नहुन सक्छ। हो, यसकै बारेमा म तपाईँहरूलाई जानकारी दिँदैछु। यो चारवटा अप्सनहरूमध्ये कुन कुन अप्सनहरू कसले चाहिँ चुज गर्दा राम्रो हुन्छ र आफ्नो पेज अथवा प्रोफाइलहरू कसरी ग्रो हुन्छ र हाम्रो मोनिटाइज कसरी हुन्छ त यसकै बारेमा म तपाईँलाई भन्दैछु। तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने अन्त्यसम्म हेर्नुहोस्। सो अब भने ढिला नगरी आउनुहोस् मोबाइलको स्क्रिनमा। अहिले म आफ्नो ड्यासबोर्डमा आइसकेको छु। तपाईँले यसरी आफ्नो प्रोफेसनल ड्यासबोर्डमा आउनुहोला र यहाँनिर आफ्नो यो प्रोफाइल फोटोमा चाहिँ तपाईँले ओपन गर्नुहोला। मैले यसलाई ओपन गरेँ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ तल विकली प्रोग्रेस भनेर, यसलाई चाहिँ ओपन गर्नुहोला है त। सो यसलाई मैले ओपन गरिदिएँ। अब साथीहरू, तपाईँले यहाँनिर माथि फर्स्टमा देख्न सक्नुहुन्छ यहाँनिर है त रिच मोर पिपल भनेर। सो यहाँनिर एउटा एरो देख्न सक्नुहुन्छ, यो एरोमा चाहिँ तपाईँले ओपन गर्नुहोला। सो मैले पनि यसलाई ओपन गरेँ। 1 2 3 4वटा अप्सन है त। यो चारवटा अप्सनहरूले के के काम गर्छन् भन्ने कुराहरू म तपाईँलाई सुरुवातबाट माथि पहिलोबाट चाहिँ जानकारी दिँदैछु। तपाईँले यही अनुसारले आफ्नो प्रोफाइललाई यो प्रोफेसनल ड्यासबोर्डमा सेट गर्नुहोला है त। यहाँ भनेको छ तपाईँको रिच मोर पिपल भनेको छ है त। रिच मोर पिपल भनेको तपाईँको यदि तपाईँ आफ्नो पोस्ट र रिल धेरै मानिससम्म पुर्याउन चाहनुहुन्छ, भ्युज र फलोवर्स बढाउन चाहनुहुन्छ भने यो विकल्प तपाईँले छान्दा एकदमै राम्रो हुन्छ, तपाईँको लागि एकदम फाइदा मिल्नेछ है। र यो दोस्रो बुलेट my community भनेको छ। दोस्रो तपाईँको जुन यसले भन्न खोजेको के हो भन्दाखेरि यो विकल्पले तपाईँको जस्तै आफ्ना फलोवर्सहरूसँग राम्रो सम्बन्ध बनाउन, कन्टेन्ट र इङ्गेजमेन्ट बढाउन मद्दत गर्छ। तपाईँ त्यो चाहनुहुन्छ भने तपाईँले यसलाई यसरी चुज गर्न सक्नुहुन्छ है। अब तेस्रो यहाँनिर छ म्याक्सिमम my earning भनेको छ। तेस्रो म्याक्सिमम my earning भनेपछि यदि तपाईँको लक्ष्य फेसबुकबाट हुने आम्दानी बढाउने हो भने यो विकल्प उपयोगी हुन सक्छ, किनकि यसले मोनिटाइजेसन सम्बन्धी सुझावहरू दिन्छ र तपाईँलाई अर्निङ गर्ने धेरै बाटाहरू खुलाउन सक्छ। जस्तै बोनसको बारेमा हैन, तपाईँ फेसबुकले जुन दिएका बोनसहरू रिसिभ गर्न चाहनुहुन्छ भने तपाईँको लागि म्याक्सिमम my earning भन्ने यो अप्सन राम्रो हुन सक्छ। र चौथो यहाँनिर रहेको छ get a quick start on Facebook भनेको छ। यसले भन्न खोजेको के हो त भन्दाखेरि नयाँ क्रिएटर वा नयाँ पेजका लागि यो विकल्प उपयुक्त हुन्छ। यसले आवश्यक सेटिङ र सुरुवाती मार्गदर्शनमा प्रदान गर्छ। जस्तै तपाईँ सुरुवातमा फेसबुक चलाइराख्नु भएको छ र तपाईँले पेज खोल्नु भएको छ भने तपाईँको लागि एकदमै राम्रो छ। यसले के गर्छ भने तपाईँको लक्ष्य के हो, भ्युज बढाउने, सामुदायिक बलियो बनाउने, कमाइ बढाउने वा फेसबुक यात्रा सुरु गर्ने, त्यस अनुसार फोकस छनौट गर्न सक्नुहुन्छ है। तपाईँले चाहिँ यसरी बुझ्न पर्यो। मैले भनेका कुरा तपाईँले ध्यान दिएर सुन्नुहोला। तपाईँको लागि उत्तम के छ भने अब नयाँ साथीहरू भने यो हैन, अलिकति सेकेन्ड स्टेपको हो भने तपाईँको लागि यो, अब तेस्रो स्टेपमा पुग्नु भएको छैन यो चौथो स्टेपमा यो अर्निङको लागि है त। सो धेरै जसो तपाईँले के गर्ने भन्दाखेरि जुन मैले माथि छनौट गरेको छु यो यसलाई नै तपाईँले छनौट गर्नुहोला यसरी है। यसरी तपाईँले यसरी छनौट गर्न सक्नुहुन्छ, हेर्नु त यसरी है। सो मैले चाहिँ यहाँ माथि पहिलोलाई छनौट गरेँ, त्यसपछि के गर्ने त तल यहाँबाट अपडेट गरिदिने। यसरी अपडेट भइसकेपछि के हुन्छ, माथि फेरि तपाईँले देख्न सक्नुहुन्छ रिच मोर पिपल भनेर। यसले के गर्छ, तपाईँको प्रोफाइल, तपाईँको भिडियो, तपाईँको रिल्सहरूलाई धेरै मानिससम्म पुऱ्याउँछ र त्यहाँबाट तपाईँको इङ्गेजमेन्टहरू बढ्ने काम गर्छ। यसरी चाहिँ तपाईँले के हुन्छ, तपाईँको फेसबुक सजिलो तरिकाले छिटो छोटो समयमै मोनिटाइज हुन सक्छ है त। साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो मन परे लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सनुहोला र यस्तै इन्टरनेट पेजलाई फलो र सब्सक्राइब गर्नु भएको छैन भने आज नै फलो र सब्सक्राइब गरी मसँग जोडिनुहोला। Thank you very much.